एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by New Look BB Cream for my perfect look.
Ojas Ayurveda Hospital and Research Center, Samakhushi, Kathmandu.
परिवार नियोजन स्मार्ट बन्छ जीवन।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। नमस्कार, आजको our health कार्यक्रममा म डाक्टर जया सत्यालको। दर्शकवृन्द, आहार मानिसहरूको पहिलो आवश्यकता हो र सुख पनि हो, तर यही भोजन नै कसरी खाने र के गरेर खाने भन्ने कुरा नजान्दा यही नै विषजन्य बन्दछ र शरीरमा अनेक प्रकारका रोग र व्याधिहरू उत्पन्न गराउँछ। यसर्थ आज हामी यही विषयका बारेमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर अरुणा उप्रेतीज्यू। डाक्टर, स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै।
डाक्टर साहब, जस्तो हामीले खाने खाद्य पदार्थ र शरीरका बीचमा कस्तो सम्बन्ध छ?
एकदमै सम्बन्ध छ। हिपोक्रेटस नामको जुन पहिलो डाक्टर भनेर मानिन्छ, हामीले मान्छौँ, उहाँले चाहिँ औषधि नै भोजन हो, भोजन नै औषधि हो भनेर भन्नुभएको थियो। त्यो आजभन्दा कति वर्ष अगाडि, सयौँ वर्ष अगाडि भनेको कुराहरू अहिले पनि त्यति नै सत्य छ। किनभने हामीले जतिसुकै राम्रो एकदम औषधिहरू प्रयोग गरे पनि यदि हाम्रो पोषण चाहिँ राम्रो छैन, स्वास्थ्यकर छैन भने जतिसुकै औषधिले पनि चाहिँ हाम्रो स्वास्थ्यलाई राम्रो पार्न सक्दैन। अनि विभिन्न किसिमका हाम्रा खानेकुराहरू छन् जुन हाम्रा परापूर्वकालदेखि चलिआएको छ। त्यो खानेकुराहरू नै वास्तवमा कतिपय ठाउँहरूमा चाहिँ औषधिको कामहरू पनि गरिरहेको छन्। र मलाई यो भन्दाखेरि अहिले एउटा भन्नुपर्ने चाहिँ के छ भने हामीहरूले सानो छँदाखेरि हजुरआमाहरूले बेसारको प्रयोग गर्नुहुन्थ्यो। एकदम घाउहरू हुँदाखेरि पनि, अनि पेट दुख्दाखेरि पनि, त्यसपछि रुगाखोकी लाग्दाखेरि पनि हामीलाई जबरजस्ती खुवाउनुहुन्थ्यो। र हामीहरूले चाहिँ त्यो बेलामा त अब रिस उठ्थ्यो त्यस्तो किसिमको खानालाई। तर अब अहिले आएर के सिद्ध भएको छ भने बेसारमा चाहिँ एकदम राम्रो औषधिहरू छ, बेसार आफैमा राम्रो औषधि हो। र यसबाट विभिन्न किसिमको यसमा चाहिँ एन्टिबायोटिक तत्त्वहरू पनि छ। र अझ कतिपय अनुसन्धानहरू पनि हुँदैछ कि बेसारमा भएका केही तत्त्वहरूले चाहिँ क्यान्सरलाई चाहिँ निको पार्न अथवा हुन नदिनको लागि पनि काम गर्छ भनेर त्यसमा अझ अध्ययन हुँदैछ।
हजुर,
भनेपछि यस्ता त थुप्रै हाम्रा गाउँघरमा घरमा पाइने थुप्रै किसिमका खानेकुराहरू छन् जो चाहिँ औषधि पनि हुन्।
भनेपछि शरीर र आहारको बीचमा एकदम गहिरो सम्बन्ध भयो होइन?
एकदमै एकदमै सम्बन्ध छ।
र डाक्टर, जस्तो भनिन्छ नि, आज तपाईँले जे कुरा खाँदै हुनुहुन्छ त्यसले तपाईँको बाँकी आयु निर्धारण गरिन्छ भनेर भनिन्छ नि, यो चाहिँ के भन्न खोजेको होला?
एकदमै जस्तो उदाहरणको एकदमै सत्य कुरा भन्नुभयो। र अहिले चाहिँ हामीले देख्छौँ नि, अहिले यङ अब जुन हामीहरू पढ्दाखेरि मेडिसिन पढ्दाखेरि हामीहरूले चाहिँ के पढ्थ्यौँ भने यो मुटुको सम्बन्धी रोग होइन, मधुमेह जसलाई अब चिनीको रोग पनि भनेर मानिन्छ, त्यस्तो किसिमको चाहिँ 50 वर्ष पुगेपछि, 40-50 वर्ष पुगेपछि पनि मात्रै मान्छेलाई हुन्थ्यो भन्ने किसिमको हामीहरू पढ्थ्यौँ होइन। अब अहिले आएर के देखिएको छ भने यङ अवस्थाको मान्छेहरूलाई, जस्तो 25-30 वर्षको मानिसहरूलाई पनि मधुमेहको समस्या देखिएको छ, उच्च रक्तचापको समस्या देखिएको छ, मुटुको समस्या देखिएको छ। यो कारण के हो भने हामी चाहिँ सानैदेखि बचपनदेखि नै अनि किशोर अवस्थामा चाहिँ अस्वास्थ्यकर खाना खाएको यसको परिणाम हो होइन। यो चाहिँ यहाँ मात्रै होइन, नेपालमा मात्रै होइन, भारतमा पनि त्यस्तै हो। अझ अमेरिका जस्तो देशहरूमा पनि जहाँ चाहिँ एकदम विकसित भनेर मानिन्छ, जहाँको स्वास्थ्य सेवा चाहिँ एकदम राम्रो मानिन्छ, त्यहाँ यस्तो किसिमको अस्वास्थ्यकर खाना खाएर त्यहाँहरूको मानिसहरूको जीवनमा नराम्रो असर परेको र यसले गर्दाखेरि उनीहरूको चाहिँ धेरै पैसाहरू खर्च भएका विभिन्न किसिमका तथ्यहरू छन्। र नेपालमा अहिले म यहाँ हेर्दैछु एउटा गङ्गालाल अस्पतालमा भएका विभिन्न डाक्टरहरूसँग कुराकानी गरेको एउटा अध्ययन, त्यहाँ चाहिँ डाक्टरहरूले के भन्नुभएको छ भने पहिला जुन 40-50 वर्षमा चाहिँ उहाँहरूले पनि त्यसै भन्नुभएको, 40-50 वर्षमा हुने हृदय रोग, हृदयघात चाहिँ अहिले केही उहाँहरूले के सर दिनुभएको छ, 27 वर्षको व्यक्तिलाई होइन, 21 वर्षको व्यक्तिलाई पनि भएको छ भने जुन कम उमेरमा पनि हुन थालेको छ भने यसरी कम उमेरमा नै यस्तो किसिमको समस्या भइसकेपछि यसले पछाडिको जिन्दगीको गुणात्मकता त पक्कै पनि कम गर्छ।
भनेपछि कम उमेरमा पनि देखिँदैछ। हजुर,
र अब जसको दुःखद मृत्यु हुन्छ, जसले औषधि नपाएर होइन, अथवा औषधि उपचार हुँदाहुँदै पनि जसको मृत्यु हुन्छ, त्यो त भइहाल्यो। तर जसको मृत्यु चाहिँ हुँदैन, जसले उपचार पाएर उहाँहरू बाँच्नुहुन्छ, त्यसै बेला पनि उहाँहरूको जिन्दगीमा चाहिँ औषधि जिन्दगीभर प्रयोग गर्नुपर्ने विभिन्न किसिमका समस्याहरू आउनु हुन सक्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि मैले चाहिँ जहिले पनि आफ्ना साथीभाइहरूलाई घर परिवारमा के भन्ने गर्छु भने सबभन्दा पहिला हामीले आफ्नो स्वास्थ्यलाई ध्यान दिनुपर्छ। स्वास्थ्यलाई ध्यान दिनुपर्नेको आफ्नो खानपानलाई ध्यान दिनुपर्छ र शारीरिक श्रम, अब शारीरिक श्रम अथवा शारीरिक व्यायाम अथवा योगासनहरूलाई चाहिँ एकदम ध्यान दिनुपर्छ।
हजुर।
नत्र भने चाहिँ हामीहरू अब 40-50, अब म 56 वर्ष भएँ, यदि अहिलेदेखि नै मेरो जिन्दगीमा चाहिँ अनेक किसिमका स्वास्थ्यका समस्याहरू भयो भने त मैले आउने अझ 30 वर्ष जति चाहिँ कसरी बाँच्ने, होइन?
कसरी बाँच्ने?
त्यसै कारणले गर्दाखेरि मैले आफूले गर्ने र साथीहरूलाई भन्ने कुरा पनि यही हो।
अब अलिकति हामी चाडपर्वका कुरा गरौँ होइन डाक्टर साहब।
हजुर
अब हाम्रा चाडपर्वहरू चाहिँ अब आउँदैछन्, जस्तो अब तिज आउँछ, त्यसपछि दसैँ आउँछ, त्यसपछि तिहार आउँछ।
हजुर हजुर
जस्तो तिजकै कुरा गर्ने हो भने तिजमा चाहिँ अब हामी व्रत बस्छौँ, व्रत बस्नुभन्दा अगाडि दर खाने चलन छ होइन।
हजुर
दरको बेलामा चाहिँ गुलिया चिल्ला चिजहरू हामी अत्याधिक मात्रामा चाहिँ बनाउँछौँ, मरमसलाको प्रयोग गर्छौँ।
हजुर
अब अलिकति कुरा गरौँ गुलियोको डाक्टर साहब।
हजुर।
जस्तो तिजमा मिठाईहरू होइन, विभिन्न परिकारहरू चाहिँ खाइन्छ, यसले महिला स्वास्थ्यलाई कस्तो असर पार्छ?
गुलियो भन्ने हामीहरूको त गुलियोसँग त्यति धेरै हाम्रो सुखद सम्बन्धहरू पनि जोडिएको छैन।
हजुर।
हामी कहिलेकाहीँ एकदम चिन्तित भएको बेलामा अलिकता चिनी हालेको चिया खाएपछि अलिकता मन खुसी भएको भनेर भन्ठान्छौँ होइन।
चङ्गा भयो भन्छ। हजुर।
अनि थाकेको बेलामा चाहिँ चिनी चिया खाएपछि अलिकता स्वस्थ भयो भन्ने भन्ठान्छौँ। भनेपछि गुलियोसँग त्यो सम्बन्ध छ। र हामीले तर के छ भने अहिले चाहिँ हामी यति धेरै गुलियो प्रयोग गर्छौँ र अब जुन तपाईँले भन्नुभयो यो तिजको बेलामा हामीले चाहिँ विभिन्न किसिमको मिठाईहरू बनाउनु छँदैछ होइन, सेलपुरी यताउति।
हजुर।
त्यो बाहेक हामीहरूले चाहिँ यो फलफुलको जुस भनेर जुन बट्टामा राखेको जुसहरू खान्छौँ त्यसमा पनि पर्याप्त मात्रामा त्यो त चिनीकै झोलो भनेर भन्छु मैले, त्यो पनि खाइन्छ होइन। अनि त्यस प्रकारले जुन बिस्कुटहरू विभिन्न किसिमका त्यो प्याकेटमा राखेका खानेकुराहरू छ त्यसमा पनि नजानिदो प्रकारले चाहिँ चिनी मिसिएको हुन्छ। विश्व स्वास्थ्य सङ्घको भनाइअनुसार चाहिँ के छ भने एकजना पुरुषले एक दिनमा 5 चम्चा र महिलाले चाहिँ 3 चम्चा अर्थात् 15 ग्राम, पुरुषले 25 ग्राम महिलाले चाहिँ 15 ग्राम चिनी एक दिनमा खानुपर्छ भन्ने छ। त्यसको अर्थ चाहिँ के हो भने हामीले चिनी भने खालि त्यो चियामा हाल्ने चिनी मात्र होइन कि यो विभिन्न अरू कुराहरूसँग अरू कुराहरू हुन्छ नि, अब मिठाईहरू बिस्कुट यताउति सबैमा गएर एक दिनमा त्यति मात्रै चिनी खानु भनेर विश्व स्वास्थ्य सङ्घले हामीलाई भनेको छ होइन, भनेको सुझाव दिएको छ भनौँ न।
हजुर।
तर के भएको छ भने हामीहरू त्योभन्दा धेरै नै बढी प्रयोग गर्छौँ। कतिजना मानिसहरूले चाहिँ भन्ठान्छौँ, मैले कतिजना महिलाहरूसँग कुराकानी गर्दा ए म त चिनीमा त चिया खाँदिनँ भनेर, चिनी हालेर चिया खाँदिनँ भनेर भन्नुहुन्छ होइन। तर उहाँले चिनी हालेर चाहिँ चिया खानुहुन्न र त्यो चिनीको त्यो फलफुलको जुस जुन हुन्छ नि त्यो चाहिँ एकदम धेरै खानुहुन्छ। त्यो लड्डु पेडा मिठाईहरू पनि धेरै खानुहुन्छ भनेपछि अनि यो पाउरोटीहरू बिस्कुटहरू पनि खानुहुन्छ। भनेपछि मान्छे हामीहरू चाहिँ खालि त्यो चिनीलाई मात्रै भन्ठान्छौँ वास्तविक त्यो चिनी, तर जुन लुकेर बसेको चिनी अथवा त्यो मिठाईहरू हुन्छ त्यो चाहिँ चिनी होइन भनेर भन्ठान्छौँ। यस्तो किसिमको यसले चाहिँ महिलाको स्वास्थ्यमा चाहिँ नराम्रो नै असर पार्छ। झन् अब चाहिँ यो पहिला
जस्तो स्वास्थ्यको कुरा गर्ने हो भने कस्ता खालका समस्याहरू लिएर आउँछ डाक्टर साहब?
हजुर एउटा चाहिँ के छ भने यो अहिले यही म यो गङ्गालालकै यो हेर्दैछु, त्यहाँ भएको अध्ययनअनुसार पहिला महिलाहरू चाहिँ हामीहरू के भन्ठान्थ्यौँ भने महिलाहरूलाई चाहिँ पहिला कम हृदयघात हुन्छ भनेर भन्ठान्थ्यौँ होइन।
हजुर। हजुर।
तर अघिल्लो वर्षको एउटा रिसर्च अध्ययन त्यहाँ गरिएको कतिजनालाई उहाँहरूले उपचार गर्नुभयो र कतिजनालाई चाहिँ यो त्योमध्ये कतिजना महिला थिए भनेर भन्दाखेरि अघिल्लो वर्षमा चाहिँ 34% महिलाहरू हृदयघात भएर मुटुको समस्या भएर आएको महिलाहरूमध्ये के अरे बिरामीहरूमध्ये 34% चाहिँ महिलाहरू थिए भनेर भनिसकेपछि अब चाहिँ महिलाहरू हामी चाहिँ पहिला महिलाहरूको चाहिँ यो प्रजनन स्वास्थ्यको बेलामा अथवा प्रजनन उमेरको बेलामा चाहिँ महिलाहरूको हृदयको समस्या हुँदैन भन्ने एउटा त्यसो कन्सेप्ट थियो, हर्मोनहरूले बचाउँछ भनेर।
हजुर। हजुर।
तर अहिले यो यस्तो किसिमको यो चिनीजन्य पदार्थहरू, अस्वास्थ्यकर खानाहरू, विभिन्न किसिमका चिसो पेय पदार्थहरू जसमा एकदम धेरै चिनी मिसिएको छ र अस्वस्थ जीवनशैली, यसले गर्दाखेरि महिलाहरूको उसमा चाहिँ एकदम समस्या परेको छ। र जब चाहिँ चिनीको कुरा आउँछ, यो मिठाईहरूको कुरा आउँछ, त्योसँग योसँग यो चिल्लो पनि जोडिएरै आउँछ।
हजुर।
अलिकता चिल्लो चाहिँ हाम्रो शरीरलाई चाहिन्छ नै, जस्तो भिटामिन ए, डी, ई, के जस्ता जुन भाइटामिनहरू हुन्छ त्यो शरीरमा राम्रोसँग घुलुन् भनेर घुलनशील हुनको लागि हामीलाई बोसो भनौँ न चिल्लोको जरुरत पर्छ।
हजुर।
तर के छ भने हामी चाहिने भन्दा बढी चिल्लो खान्छौँ। जस्तो यही अब चाडपर्वहरू जुन आउँछ त्यसमा हामीले खाने मासु माछाहरू त्यसमा एकदम धेरै चिल्लो मिसाएर बनाएको हुन्छ।
हजुर। मासु।
अनि यो ऊहरू होइन, मिठाईहरूमा त्यो डाल्डा जुन वनस्पति घिउ हालेको हुन्छ त्यसले गर्दाखेरि मुटुलाई एकदम समस्या पार्छ। र त्यो बाहेक जुन वस्तुहरूमा चाहिँ हामी चिल्लो हुँदैन भन्ठान्छौँ, जस्तो अब यो बिस्कुटहरू यताउतिहरूमा हुँदैन भनेर भन्ठान्छौँ नि, किन त्यो त हेर्दाखेरि चिल्लो लागेको हुँदैन, र त्यसमा पनि चिल्लो हुन्छ। र त्यस्तो किसिमको चिल्लोहरूले चाहिँ शरीरमा चाहिँ बढी बोसो बढाउँछ र यसले चाहिँ एकदम बेफाइदा गर्छ। भनेपछि एउटा त चिनीजन्य पदार्थहरू त्यसले चाहिँ मुटुको रोगहरूको समस्या पार्छ होइन, यो चिल्लो पदार्थहरू। यो समस्या बाहेक यस्तो चिनीजन्य पदार्थको बढी उपयोग गर्दाखेरि चाहिँ महिलाहरूको चाहिँ प्रजनन स्वास्थ्यमा पनि समस्या पार्छ, असर पार्छ, त्यो असर पार्छ होइन।
भनेपछि प्रजनन स्वास्थ्यलाई पनि असर पार्छ चिनीले। हजुर।
किनभने यस्तो यो एउटा त यङ अवस्थादेखि नै, किशोर अवस्थादेखि नै चिनीको बढी प्रयोग गर्न थालिसकेपछि यसले चाहिँ मोटोपन बढाउँछ होइन। र मोटोपन बढाइसकेपछि यसले अवश्य नै प्रजनन स्वास्थ्यमा असर पार्छ नै। अनि अर्को चाहिँ कस्तो छ भने यस्तो किसिमको पदार्थहरूको बढी प्रयोगले चाहिँ शरीरमा यो हड्डीहरू, हामी महिलाहरूको चाहिँ हड्डीहरू फुसफुस्याउने भन्छौँ नि, त्यस्तो किसिमको समस्याहरू चाहिँ बढाउँछ। जस्तो अब केही सर्टेन उमेर पुगेपछि भनौँ न, अब 35-40 वर्षपछि हाम्रो महिलाहरूको हड्डीहरू कमजोर हुँदै जान्छ होइन। तर त्यसलाई चाहिँ खानेकुराहरू, शारीरिक व्यायामहरूले चाहिँ र स्वास्थ्यकर खानाले, स्वास्थ्यकर जीवनशैली चाहिँ त्यसलाई बलियो पार्न सकिन्छ। तर त्यसको सट्टामा यदि हामी चाहिँ यस्ता किसिमका चिनीजन्य पदार्थ बढी बोसो भएका पदार्थहरू बढी खायौँ भने चाहिँ शरीरमा यसमा नराम्रो असर पार्छ।
भनेपछि कतै यो त होइन डाक्टर, आज भोलि जस्तो अस्पतालमा आउने होइन महिला दिदीबहिनीहरू जो चाहिँ अब 30 वर्ष पनि पुग्नु भएको हुन्न, तर विभिन्न चाहिँ जोर्नीहरू दुख्यो, हड्डी दुख्यो, मसल दुख्यो भनेर आइराख्नु भएको हुन्छ।
हजुर हजुर,
भनेपछि उहाँहरूको पनि सम्बन्धी हड्डी खिने अथवा चाहिँ भनौँ यिनै हाम्रो खाद्य पदार्थहरूकै कारणले गर्दाखेरि त कतै होइन।
हुन सक्ने सम्भावना चाहिँ एकदम छ। त्यसको हामी अध्ययनै एकदम, मैले त अहिले जे भने त्यो सबै आफ्नो अनुभवले भनेको होइन, हो एकदम हुनसक्छ।
हजुर हजुर
अब हामी कहाँ त्यो भनौँ न 30-35 वर्षको महिलाहरूको हड्डीमा चाहिँ कस्तो किसिमको कति बोन डेन्सिटी भन्छौँ नि होइन, त्यो कति छ भन्ने छ, त्यो हामीले हामीसँग अध्ययन गरेको छैनौँ होइन।
हजुर, बोन डेन्सिटी हेर्दा हजुर
तर हामी विभिन्न अरू अध्ययनहरूबाट चाहिँ, अरू ठाउँको अध्ययनहरूबाट चाहिँ के भन्न सक्छौँ भने जीवनशैलीमा चाहिँ यसले प्रभाव पर्छ। मलाई याद छ हामीहरूको मेरो हजुरआमा 75 वर्षको हुँदासम्म म चाहिँ उहाँ, म सानो थिएँ, उहाँसँग चाहिँ म बुढानीलकण्ठसम्म हिँडेर जान्थेँ। अब अहिले कोही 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 महिलालाई बुढानीलकण्ठसम्म हिँडेर बिहान हिँडेर जाऊ भनेर भन्यो भने त मानिसहरूले, महिलाहरूले त्यो कल्पनै गर्न सक्दैन नेका सहरतिर होइन।
गर्न सक्दैन।
तर गाउँघरकोतिरको महिलाहरूले चाहिँ अझै पनि 2-3 घन्टा भारीहरू बोकेर 2-3 घन्टा चाहिँ ओहोर दोहोर गर्ने यताउति अझै पनि छ होइन। तर उहाँहरूको त्यसले गर्दाखेरि उहाँको स्वास्थ्यमा अन्य समस्याहरू नपरेको होला त भन्न सकिँदैन। तर के यसले चाहिँ के देखिन्छ भने गाउँको महिलाहरूमा चाहिँ अझै त्यो बलियो, उहाँहरू अझै पनि बलियो हुनुहुन्छ भने हामी सहरको महिलाहरू चाहिँ हाम्रो त्यो खानपान, अस्वास्थ्यकर खानपान बढी बढी खाने, अस्वास्थ्यकर मात्रै होइन बढी पनि किनभने खान्छौँ हामी। झन् अब यो दसैँ तिहार तिज आउँदाखेरि त हामीले जति हाम्रो खानुपर्ने हो नि त्योभन्दा झन् झनै दुब्बर नै खान्छौँ। र यसले गर्दाखेरि मेरो एकजना मुटु रोग विशेषज्ञ साथी हुनुहुन्छ, उहाँ चाहिँ के भन्नुहुन्छ, जहिले पनि दसैँ तिहार सिद्धिएपछि जो उच्च रक्तचाप भएको अनि यो मधुमेह भएको महिला पुरुष दुवैजना चाहिँ उहाँहरूका चाहिँ बढी मेरो समस्या बढी भयो भनेर आउनुहुन्छ अरे। भने चाहिँ तिजको बेलामा पनि दसैँ तिहारको बेलामा पनि अब पुरुषहरूले पनि त खानाहरू खाइहाल्नुहुन्छ। दसैँ अब पहिलाको भन्दा अहिले चाहिँ तिजमा पुरुषहरूको समावेशिता पनि बढ्दो छ, उहाँहरूले पनि विभिन्न ठाउँहरूमा बोलाइने ओर्ने र उहाँहरू पनि त्यत्तिकै रमाइलो मानेर खानुहुन्छ, त्यो चाहिँ एउटा पोजिटिभ सकारात्मक कुरा हो।
हजुर,
तर जब शरीरलाई चाहिने भन्दा बढी खाइन्छ र त्यसमाथि पनि विशेष किसिमको समस्याहरू भएको उच्च रक्तचाप होइन, मधुमेहको समस्याहरू भएको मानिसहरूले चाहिँ जब बढी खानुहुन्छ त्यसले गर्दाखेरि चाहिँ बढी समस्या पर्छ भनेर भनिन्छ।
बढी भन्छ। हजुर भनेछ। जस्तो अब फलफुलको कुरा गरौँ डाक्टर, होइन, फलफुलमा पनि त गुलियो चिज त हुन्छ नि त होइन, त्यसले चाहिँ स्वास्थ्यलाई असर गर्छ कि गर्दैन?
हजुर, भेरी इन्ट्रेस्टिङ। यो कतिजना मानिसहरूले फलफुलको जुन छ नि, फलफुलमा त जुन हामीले जुन साँच्ची नै फलफुल खान्छौँ नि, जस्तो केरा, स्याउ, अम्बा, अब हलुवा भेट त्यो पाक्छ नि, त्यसले त्यसमा भएको गुलियोमा चाहिँ त्यसमा त गुलियो सँगसँगै त्यसमा अन्य अरू सूक्ष्म पोषक तत्त्वहरू पनि हुन्छन्। अनि फलफुलमा फाइबर रेसादार पदार्थ जुन हामी भन्छौँ नि त्यो पनि हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ खाना त्यो खाइसकिसकेपछि त्यसले त्यसमा भएको चिनी चाहिँ त्यसलाई चाहिँ राम्रो किसिमको चिनी मान्न सकिन्छ। किन हामीले बाहिरबाट त्यो खाने सेतो चिनी भन्दा त्यो चाहिँ राम्रो किसिमको चिनी हो। त्यसैले फलफुल खाएर केही कतिपय अवस्थामा जस्तो मधुमेह भएको अवस्थामा होइन अथवा अन्य किसिमको कुनै समस्या भएको अवस्थामा बाहेक फलफुलहरूको त्यो फलफुलहरू खाएर चाहिँ मानिसलाई समस्या पर्दैन, किनभने यसमा भएका अन्य पोषक तत्त्वले मान्छेको शरीरलाई झन् बढी फाइदा गर्छ। तर के छ भने त्यो फलफुल भएको फलफुलको रस भनेर जुन बट्टामा बेचिन्छ नि, त्यो चाहिँ सकेसम्म प्रयोगै नगर्नुहोस् भनेर म सल्लाह दिन्छु, विशेष गरी महिलाहरूले।
हजुर। हजुर। जस्तो डाक्टर साहबको कुरा सुन्दाखेरि त होइन, अब अहिले गुलिया मिठाई बाहेक अन्य चिजमा पनि चिनीको मात्रा छ, लुकेका चिनीहरू छन्, नुनिलो बिस्कुटमा पनि छ, पाउरोटीमा पनि छ, होइन, चाउचाउहरूमा पनि छ।
एकदमै एकदम एकदमै पनि छ, पाउरोटीमा पनि छ, विभिन्न किसिमको यो चाउचाउहरू यताउतिहरूमा पनि छ, र यो फ्रुट जुस भनेर जुन साँच्चीकै फ्रुट जुस भनेर आउँछ नि त्यसमा पनि छ।
हजुर।
र जुन जसले चाहे यो जसले बनाएको होस्, चाहे यहाँबाट आएको होस् चाहे विदेशबाट आएको होस्, त्यो सबैमा चाहिँ चिनी नभइकन चाहिँ त्यो फ्रुट जुस हुँदैन।
भनेपछि हामीले खाने सबै खाद्य पदार्थहरूमा चिनीको मात्रा छ नै। अर्कोतर्फ भनेको चिनीले फेरि स्वास्थ्यलाई नकारात्मक असर पार्छ होइन। भनेपछि अब चिनी खानै नमिल्ने हो कि अथवा कसरी खाने हो?
होइन, सबै खाद्य पदार्थमा जस्तो अब तपाईँले हामी कतिपय कुराहरूमा त यो जुन प्रकारको चिनी, जस्तो अब चामलमा पनि चिनी हुन्छ होइन, यो गहुँ त्यसपछि कोदो फापरमा भएको चाहिँ त्यो चाहिँ राम्रो किसिमको, त्यसले त्यो चाहिँ ग्लुकोज जुन भनिन्छ त्यो चाहिँ हाम्रो शरीरलाई चाहिने किसिमको, त्यस्तो किसिमको खानेकुराहरू खाँदाखेरि चाहिँ बेफाइदा गर्दैन।
हजुर।
तर हामीले चाहिँ के, तर हामी अहिले जुन किसिमको चिनीको कुरा गरेको छौँ त्यो चाहिँ हामीले चाहिँ यो सेतो चिनी जुन हुन्छ नि हो त्यसको बारेमा कुरा गरेको छौँ। त्यो सेतो चिनीलाई पनि विभिन्न किसिमका ग्लुकोज, फ्रुक्टोज अनेक किसिमको नामहरूले यहाँ मात्र होइन विदेशमा पनि अनेक किसिमको नामहरूले राखेर खानेकुराहरूमा राखिएको हुन्छ।
हजुर।
मैले चाहिँ त्यस्तो चिनीहरूको विरोध गरेको। त्यो फलफुलमा पाइने तपाईँले हामीले केरा खाँदाखेरि जुन चिनी त्यसमा हुन्छ नि त्यसको त्यो त शरीरलाई चाहिने कुरा हो, किनभने जस्तो हामी लामो समय हिँड्यौँ भने हाम्रो शरीरमा चाहिँ त्यो चिनीको ग्लुकोजको मात्रा कम हुन्छ।
हजुर।
त्यस्तो बेलामा चाहिँ यो फलफुलहरू होइन, त्यस्तै प्रकारले विभिन्न किसिमको खानेकुराहरू जुन अब चना, मकै, भटमास यस्तोहरू किसिमको खानेकुराहरू शरीरमा गइसकेपछि हाम्रो शरीरमा चाहिँ चाहिने, शरीरलाई चाहिने तत्त्व र त्यसमा चाहिँ ग्लुकोज त्यो पनि पाइसकेपछि अनि हामी स्वस्थ भएर हिँड्न सक्छौँ।
भनेपछि डाक्टर साहबको भनाइअनुसार होइन, हामीले खाने हरेक खाद्य पदार्थहरूमा चिनीको मात्रा छ।
बाहिरबाट ल्याएका जुन बाहिरबाट जुन हामीले नेचर प्राकृतिक खानेकुराहरू होइन, त्यो चाहिँ जुन बाहिरबाट ल्याएको खानेकुराहरू जुन प्याकेटमा राखेको खानेकुरा हुन्छ त्यसमा चाहिँ धेरै जसो जस्तो बिस्कुट, पाउरोटी, होइन, चिसो पेय पदार्थहरू यिनीहरूमा त यिनीहरू त चिनी नै हुन्छ नै।
हजुर। त्यो बाहेक। हजुर।
र जुन चाहिँ प्राकृतिक रूपको खानेकुरा जुन हामीले खाने दाल भात होइन, रोटी, चना यताउतिमा पनि प्राकृतिक रूपमा खानेको ग्लुकोज हुन्छ होइन, त्यो चाहिँ शरीरको लागि लाभदायक हो। किनभने शरीरलाई त ग्लुकोज, शरीरलाई ग्लुकोज नभइकन त त्यो जुन जसरी चाहिँ गाडीहरूलाई पेट्रोल चाहिन्छ नि त्यसरी शरीरलाई चाहिँ ग्लुकोज चाहिन्छ। त त्यस्तो किसिमको त्यो खानेकुरा जुन हामीले प्राकृतिक रूपको खानेकुराहरू खान्छौँ त्यसमा भएको ग्लुकोजले चाहिँ शरीरमा चाहिँ शक्ति दिन्छ, ऊर्जा पैदा गर्छ। तर जुन बाहिरबाट ल्याएको खान्छौँ, प्याकेटको खानेकुरा खान्छौँ, तिनीहरूमा चाहिँ अत्यधिक मात्रामा जुन मिसिएको चिनी हुन्छ त्यस्तो किसिमको चिनीले चाहिँ शरीरलाई बेफाइदा गर्छ।
भनेपछि यस्ता खालका खाद्य पदार्थहरू खानै नमिल्ने हो कि अथवा अलिअलि कन्ट्रोल गरेर खान मिल्ने हो, के छ डाक्टर साहब?
होइन, अब अलिअलि जस्तो अब अहिलेको आधुनिक जमानामा सायद खानै नमिल्ने त भन्न सकिँदैन। मैले पनि कतिपय ठाउँहरूमा जाँदाखेरि अब कसैले होइन गाउँघरमा जाँदाखेरि कसैले चाहिँ अलिकति एउटा जलेबी दियो अथवा हलुवा दियो अथवा चिनी हालेको चिया दियो भने मैले खाँदिनँ भनेर भन्दाखेरि त उनीहरूको अपमान हुन्छ।
हजुर।
त्यसैले म त्यसो त अलिअलि त खान्छु। तर सकेसम्म चाहिँ यो यस्तो चिसो पेय पदार्थहरू अनि यो चिसो यो जुन चिनी हालेको, चिनी नै हालेको हुन्छ त्यो फ्रुट जुसहरू जुन हुन्छ नि फलफुलको रस, त्यस्तोहरू चाहिँ सकेसम्म नखाएकै बेस एकदम।
अब अलिकति कुरा गरौँ डाक्टर, जस्तो हामीले हाम्रा चाहिँ घरका केटाकेटीहरूलाई होइन स्कुल पठाउँदाखेरि हाल्ने टिफिन भनेको त चाउचाउ, बिस्कुट, अब घरमै मेहनत गरेर बनायौँ भने स्यान्डविच बनाउँछौँ, त्यसमा पनि फेरि पाउरोटी नै परेको हुन्छ होइन।
हजुर,
यसले चाहिँ बच्चाहरूको स्वास्थ्यलाई कस्तो असर पार्छ?
एकदमै एकदमै दुःखद अवस्था हो यो।
हजुर।
यो आमाहरूले अब त घरमा अभिभावकहरूले, आमाहरू बुवाहरू जसले पनि बच्चाहरूलाई चाहिँ यो यस्तो किसिमको स्वास्थ्यकर खानेकुरा दिनको सट्टामा यस्तो किसिमको मैले चाहिँ यसलाई एउटा नाम भनेको छु जङ्क फुड, पत्रु खाना भन्छु नेपालीमा चाहिँ, अर्थात् पत्रु खाना अर्थात् काम नलाग्ने खानेकुराहरू भन्छु।
पत्लु खाना, पत्लु, हजुर, काम नलाग्ने, हजुर।
यस्तो किसिमको खानेकुराहरू बच्चाहरूलाई जब स्कुलमा दिइन्छ नि, झन् बच्चाहरूलाई त यस्तो बेलामा त शरीरमा बढी प्रोटिन होइन, राम्रो खालको कार्बोहाइड्रेट अनि विभिन्न किसिमका सूक्ष्म पोषक तत्त्वहरू भएको खानेकुराहरू जुन चाहिने अवस्थामा चाहिँ आमा बुवाहरूले यस्तो किसिमको खानेकुराहरू दिँदाखेरि चाहिँ बच्चाको शरीरलाई खानेकुरा पुग्दैन। अनि यसले गर्दाखेरि बच्चालाई चाहिँ रोगसँग लड्ने शक्ति कम हुन्छ अनि बच्चा बारम्बार बिरामी हुन्छ। अनि त्यस्तो बेलामा चाहिँ आमा बुवाहरू गएर डाक्टर कहाँ देखाउनुहुन्छ अनि औषधिहरू भिटामिनहरू के के खुवाउने भन्नुहुन्छ। तर एकदम सिम्पल साधारण रूपमा जुन घरकै खानेकुराहरू दाल भात तरकारी रोटी मकै भटमास चिउरा बदाम यस्तो किसिमको खानेकुराहरू बच्चाहरूलाई खाजामा दिने हो भने बच्चालाई चाहिँ एकदमै राम्रो हुन्थ्यो। तर अहिले चाहिँ ठिक उल्टो भएको छ र बच्चाले सबभन्दा दुःख चाहिँ मलाई कुन बेला लाग्छ भने जब बिहा भोजहरूमा अथवा घरमै पनि पाहुनाहरू आउँदाखेरि आमाहरूले चाहिँ सानो त्यो 3, 4, 5 वर्षको बच्चालाई चाहिँ जब त्यो विभिन्न किसिमको चिसो पेय पदार्थहरू दिन्छन् नि, त्यस्तो बेला मेरो मन कटक्क काट्छ।
उल्टो छ। हजुर,
किनभने त्यो बच्चालाई त्यस्तो किसिमको खानेकुरा दिनुको अर्थ चाहिँ के हो भने उसले चाहिँ भविष्यमा उसको मुटु चाहिँ खराब हुँदै जाओस् भन्ने किसिमको आमाहरूले चाहना राखेको जस्तो लाग्छ।
भनेपछि यस प्रकारका पेय पदार्थ बच्चाहरूलाई खान दिनै हुँदैन।
एकदमै एकदम बच्चाहरूलाई त यस्तो किसिमको पेय पदार्थ दिनुपर्ने जरुरतै छैन।
हजुर,
बच्चाहरूलाई त हामीहरूको त्यो दुध दही मोहीहरू छन् नि हामीसँग होइन। अब कहिलेकाहीँ त्यस्तै किसिममा पऱ्यो भने चिनी नहालेको चिया अथवा अलिकति चिनी हालेर कागती हालेको चिया, त्यस्तो किसिमको खानेकुराहरू बच्चाहरूलाई दिनेको सट्टामा चाहिँ हामी चाहिँ यो चाहिँ अनि फेरि गुलियो हुन्छ अनि बच्चाले चाहिँ मजासँग खान्छ। अनि त्यस्तै प्रकारले यो फ्रुट जुसहरू जुन आमाहरूले भन्ठान्नुहुन्छ नि राम्रो हुन्छ भनेर, त्यस्तोले पनि बच्चाहरूले त्यो बट्टाको फ्रुट जुसले चाहिँ बच्चालाई कहिले पनि राम्रो गर्दैन। बरु त्यो फ्रुट जुसमा हाल्ने पैसा चाहिँ फ्रुटै किनेर फलफुलै किनेर होइन, त्यो चाहे अम्बा होस् चाहे अमला होस् चाहे हलुवा बेत होस्, त्यस्तो किसिमको खानेकुराहरू दियो भने राम्रो हुन्छ।
फलफुलमा।
तर अहिले चाहिँ मलाई के लाग्छ भने मैले यस्तो किसिमको कुरा गर्दाखेरि कतिजना आमा बुवाहरूले चाहिँ यो चाहिँ नहुने कुरा, कहाँ बच्चाले चाहिँ अम्बा लैजान्छ र भनेर भन्नुहुन्छ। तर बच्चालाई सिकायो भने त भइहाल्छ नि। हामीले यो नयाँ यो यस्ता यस्ता कुराहरू प्याकेटका खानेकुराहरू पनि त हामीलाई कसैले ए यो त खानुपर्छ भनेर सिकाएको हुनाले सिकेको हो।
हजुर
यो सिकाइलाई चाहिँ फालेर स्वास्थ्यकर प्राकृतिक रूपमै खानेकुरा खानुपर्छ भनेर यदि नसिक्ने हो भने हामीले चाहिँ भविष्यको पुस्ताको चाहिँ एकदमै धेरै स्वास्थ्यमा नराम्रो असर पार्छ। विशेष गरी मुटुको रोगहरू, अब हृदयघात जुन अघि नै मैले भने यो अहिले यङ अवस्थामा पनि बढ्दैछ।
हजुर,
त्यस्तै प्रकारले मधुमेहको समस्याहरू आउँछ। अनि मधुमेह भएपछि यसले फेरि अब हृदयघातलाई पनि निम्त्याउँछ।
निम्त्याउँछ।
भनेपछि यो सबै खानेकुराहरू यिनीहरू चाहिँ एकदम जोडिएका छन्। त्यसैले अभिभावकहरू एकदम तपाईँहरू चनाखो हुनुहोस्।
र डाक्टर साहब, जस्तो कुरा गरौँ, हाम्रो चाहिँ चाडपर्व भयो अथवा भोज भतेर भयो भने होइन, अब पाहुनाहरूलाई स्वागत गर्नको लागि माछा मासु पकाउने चलन छ होइन।
हजुर
माछा मासु बिना चाहिँ अब त्यो खानालाई राम्रो परिकारै गनिँदैन, यस्तो खालको चलन छ।
हजुर हजुर
यो माछा मासु र स्वास्थ्यलाई कस्तो असर, कस्तो सम्बन्ध छ? र माछा मासु फेरि के छ भने एकातर्फ चाहिँ शाकाहारी वर्ग पनि हुनुहुन्छ होइन, उहाँहरूको धारणामा माछा मासु खानै हुँदैन भन्ने खालका पनि धारणाहरू आइरहेका छन् भने मांसाहारी वर्गले फेरि के भन्नुहुन्छ भने मांसमा पाइने चाहिँ केही पौष्टिक तत्त्वहरू जुन चाहिँ शाकाहारी भोजनमा पाइँदैन भनेर भन्नुहुन्छ।
हजुर।
यहाँको के छ धारणा?
यसमा विभिन्न स्कुलको अब आय विचारहरू हुन् होइन। अब यो अहिले दसैँ तिहार, दसैँ भनेको त हाम्रो दसैँ र मासु त यस्तोसित जोडिएको छ कि त्यो निकाल्नै सकिँदैन होइन।
निकाल्न सकिँदैन।
दसैँ पहिला पहिला दसैँमै मासु मिठो गरेर खायो भने हो दसैँ आयो, मिठो गरेर मासु भात खायो भने दसैँ आयो भन्ने जस्तो हुन्थ्यो होइन।
हजुर
यो अब हाम्रो प्रचलन भयो। दसैँ तिहारहरूमा पाहुनाहरूलाई स्वागत गर्दा माछा मासु ल्याइन्छ, त्यो त राम्रै कुरा हो। तर माछा मासु चाहिँ कसरी पकाइन्छ र कस्तो किसिमको माछा मासु खान्छ त केही हप्ता अगाडि हामीहरूले देख्यौँ नि त्यो किरै किरा परेको मासुहरू होइन, अनि एकदम अस्वस्थकर बिरामी भएको उसको मासुहरू होइन, जनावरको मासुहरू खाँदा त्यस्तो मासुले त मानिसहरूलाई चाहिँ बेफाइदा नै गर्छ।
हजुर
त्यसमा त्यो त एकदम ध्रुव सत्य हो है। अनि एउटा कुरा त्यो भयो। अर्को स्वास्थ्यकर नै मासु ल्याए पनि एकदम धेरै चिल्लो हालेर बेसकनी पकाएर अनि त्यसमा चाहिँ त्यो माछा मासुको स्वादभन्दा बढी त्यो तेलकोहरू बढी स्वाद भयो भने चाहिँ खाँदाखेरि त मिठो नै हुन्छ होइन, तर यसले पनि स्वास्थ्यलाई समस्या पर्छ। त्यसै कारणले गर्दाखेरि माछा मासुहरूको प्रयोग गर्ने त विवेकशील प्रयोग गर्ने भनेर मुटु रोग विशेषज्ञहरूले भन्नुहुन्छ। र जहाँसम्म तपाईँको यो कुरा छ नि, मासु धेरै खाने मानिसहरूले अथवा मासु मांसप्रिय मांसाहारी मानिसहरूले चाहिँ यो शाकाहारी भोजनले चाहिँ शरीरमा प्रोटिन पुग्दैन भन्ने जुन किसिमको कुरा गर्नुहुन्छ नि, त्यो चाहिँ एकदमै गलत किसिमको कुरा हो।
हजुर,
किनभने विभिन्न किसिमको खाना जस्तो हामीले मकै, भटमास, चना विभिन्न किसिमको यसमा चाहिँ पर्याप्त मात्रामा प्रोटिन पाइन्छ। र जस्तो हाम्रो क्वाटी हुन्छ नि, जुन क्वाटी उमारेर खान्छौँ नि, त्यसमा पर्याप्त मात्रामा चाहिँ प्रोटिन पाइन्छ। म आफै 22 वर्ष भयो शाकाहारी भएको, म कुनै धार्मिक कारणले भएको होइन, होइन। त्यसै कारणले गर्दाखेरि काहीँ सँगै बसेर खाँदाखेरि कसैले मासु खाइरहेछ भने मैले त्यसलाई चाहिँ नखाऊ भनेर भन्दिनँ। तर के छ भने मासु नखाए पनि एकदम स्वस्थ रहन सकिन्छ भन्ने किसिम चाहिँ भन्ने चाहिँ एकदम सिद्ध भइसकेको छ। त्यसै कारणले गर्दाखेरि चाडपर्वमा चाहिँ शाकाहारी मानिसहरूले खानेकुरा नै हुँदैन भन्ने पनि होइन। शाकाहारी मानिसहरूले खाने तोफू छ, होइन, पनिर छ, विभिन्न किसिमको दालहरू छ जसले चाहिँ
यिनीहरू पनि शरीरका लागि आवश्यक तत्त्वहरू पुर्याउँछन्।
आवश्यक तत्त्वहरू पर्याप्त मात्रामा हुन्छ र त्यसले चाहिँ शरीरलाई एकदमै फाइदा गर्छ। जस्तो राजमा छ, राजमा भटमासहरू चाहिँ शरीरमा पर्याप्त मात्रामा क्याल्सियम दिने वस्तुहरू हुन्, होइन। भनेपछि मासुले मात्रै राम्रो गर्छ, मासु नखाइकन हुँदैन भन्ने पनि होइन। तर जसले मासु खान्छ उनीहरूले चाहिँ आफूलाई अलिकति शरीरलाई चाहिने जति मात्रै खानुभयो भने पनि यो दसैँ तिहार चाहिँ रमाइलोसँग मान्न सकिन्छ।
र डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र जाँदा जाँदै अब हाम्रो चाडपर्वहरू नजिकै रहेका छन् होइन, यहाँले दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
चाडपर्व भनेको चाहिँ जिन्दगीमा चाहिँ एउटा हाम्रा दुःखहरूबाट, दुःखै दुःख समस्याहरू परेको बेलामा चाडपर्वले चाहिँ हामीलाई आफ्ना साथीभाइहरूसँग भेटाउँछ, भाइबन्धुहरूसँग भेटाउँछ र त्यो दुःखलाई अलिक बिर्साउन मद्दत गर्छ। त्यसैले चाडपर्व त मनाउनै पर्छ। यसले चाहिँ जिन्दगीमा चाहिँ म चाहिँ चाडपर्वलाई चाहिँ जिन्दगीमा मिठास ल्याउँछ भनेर भन्छु, होइन। तर सँगसँगै यति हुँदाहुँदै चाडपर्व मनाउने नाममा चाहिँ एकदम चाहिने भन्दा बढी पैसा खर्च गरेर, आफूसँग नभएको बढी पैसा खर्च गरेर र चाहिने भन्दा बढी खानेकुराहरू खाएर चाहिँ चाडपर्व नमनाऊ। चाडपर्व मनाइसकेपछि जब चाडपर्व सिद्धिन्छ जिन्दगी सुचारू रूपले चल्न सकोस् भनेर एकदम त्यसमा चाहिँ ध्यान दिउँ भन्न चाहन्छु।
डाक्टर साहब, यति व्यस्तताको बावजुद यहाँसम्म आएर आज आफ्नो विचारहरू राखिदिनु भयो, यसको लागि एबिसी न्युजको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो प्रस्तुति कस्तो रह्यो? अर्को हप्ता फेरि नयाँ विषयका साथमा उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।
Sponsored by New Look BB Cream for my perfect look.
Ojas Ayurveda Hospital and Research Centre, Samakhushi, Kathmandu.
परिवार नियोजन स्मार्ट बन्छ जीवन।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.